सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू विभिन्न धर्महरूको विषयमा अहिले कुराकानी गर्दै आइराखेका छौँ। यहुदी पनि धर्म, क्रिस्चियन धर्म, क्याथोलिक धर्म, बाहाई धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, यी कुराहरू विषयमा पनि हामी केही कुराहरू सिक्न गइराखेका छौँ। हामीले अहिले यो रोमन क्याथोलिकको विषयमा हामीले कुराकानीहरू गरिराखेका छौँ है। रोमन क्याथोलिकहरू कसरी सुरु भयो हैन, यो 600 शताब्दीतिर सुरु भएको कुराहरू हामी पाउँदछौँ है, 600 एडीतिरबाट। अनि पोपलाई नै सर्वेसर्व बनाएको कुराहरू हामीले हेऱ्यौँ। अब आज हामी यसैलाई लगातार रूपमा गाँसिँदै बाइबलको वचनलाई के भन्छ त, बाइबललाई कसरी मान्छ त, अनि त्यो कुरा पनि अब हामी हेर्दै जानेछौँ। बाइबलमा उनीहरूले केही कुराहरू राखेको छ कि, थपेको छ कि, घटाएको छ कि, हैन, त्यो कुरा पनि हामी अलिकति हेर्नेछौँ। रोमन क्याथोलिकहरूले पनि हामीले जस्तै नै बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो भनी विश्वास गर्छन् है। परमेश्वरको प्रेरणाद्वारा नै लेखाएको हो, यो परमेश्वरकै वचन हो भनेर उनीहरूले पनि विश्वास गर्छन्। तर अब यहाँ अर्को एउटा कुरा चाहिँ के छ त भन्दा एपोक्रिफा भन्ने पुस्तक छ है। एपोक्रिफालाई पनि परमेश्वरको प्रेरणाद्वारा लेखेको वचन भनेर उनीहरू मान्छन्। यो एपोक्रिफा शब्दको कुरा के हो त भन्दा हामीले पढिराखेको बाइबलभन्दा पनि फाल्टो अर्को किताबहरू पनि, अनि त्यो चाहिँ लुकिएको अथवा यहाँ नगाबिएको, त्यति बेला इतिहास लेखिएको अरू किताबहरू पनि बाइबलमा समावेश गर्नुपर्छ है भनेर 12वटा जति खण्डहरू, किताबहरू जोडेर उनीहरूले राखेको छ। त्यसकारण उनीहरूको दाबी के हो त भन्दा प्रोटेस्टेन्टहरूको भन्दा बेसी ठुलो हाम्रो बाइबल हो, प्रोटेस्टेन्टहरूको बाइबल पुग्दैन भनेर उनीहरूले एपोक्रिफा भन्ने लुकिएको किताबहरू, छोडिएको किताबहरू, बाइबल भनेर नराखेको किताबहरू पनि त्यहाँ राखिएको छ। हाम्रोमा ठुलो छ, सबै छ हाम्रोमा, उनीहरूको पुरा छैन भनेर त्यस्तो प्रकारले दाबी गर्दै भनौँ सिकाउँदै आइराखेको कुरा हामी पाउँदछौँ। अब हाम्रो बाइबलमा भन्दा बढी किताबहरू छन्, अनि त्यो पनि हो भनेर उनीहरू विश्वास गर्दछन्, त्यो राख्नै पर्छ भनेर भन्दछन्। अब ती एपोक्रिफा किताबहरूमा ईसापूर्व 200 वर्ष र ईस्वी सम्वत 100 को है घटनाहरूलाई लिएर लेखेका कुराहरू त्यो एपोक्रिफामा छन्। भन्नुको अर्थ के हो भने येशू ख्रीष्ट संसारमा आउनु भएर हैन स्वर्गारोहण भइसकेपछि 200 वर्षपछि कोही कोहीले फेरि मनमा लागेको कुराहरू लेखेका छन्, जबकि येशू ख्रीष्टलाई देखेकै छैन, येशू ख्रीष्टसँग त्यो मान्छेहरू हिँडेको पनि होइन, हैन, आफ्नै मनका कुराहरू, मन गठनका कुराहरू लेखेका छन्। र ईस्वी सम्वत 100 को घटनाहरूलाई पनि लिएर उनीहरूले त्यो कुरा लेखे। 100 वर्षपछि, 200 वर्षपछिको मान्छेहरूले हैन इतिहासको कुरा भनेर सम्झेर लेखेका थिए। यी किताबहरू धर्मशास्त्रको रूपमा मण्डलीमा पढ्न नसकिने भनेर क्यानोन, हैन, यो बाइबल यति हो, यो हो भनेर एउटा नाप्ने यन्त्र, सबै स्कलरहरू, बुद्धिजीवीहरू बसेर सबै सरसल्लाहहरू गर्दा यो चाहिँ राख्न मिल्दैन। परमेश्वरको विरुद्धमा बोलेको, हैन, भौगोलिक क्षेत्र जोग्राफी नै नमिलेको, मान्छेको नामै नमिलेको, ठाउँै नमिलेको, भविष्यवाणी नै नमिलेको, अनि यस्तो यस्तो पनि कसरी चाहिँ बाइबल हुन्छ, बाइबलमा राख्ने भनेर क्यानोन, है, क्यानोनिसिटी भन्छ। त्यो चाहिँ बाइबल यो मात्रै यस्तो हो, यस्तो हुनुपर्छ भनेर सबै कुरा त्यो सबै जाँचबुझ गरेर प्रमाण गरेर राखेको चाहिँ अहिले 66वटा किताबहरू हुन् बाइबलमा। त्यसकारण प्रोटेस्ट्यान्टहरूले मान्ने चाहिँ 66वटा किताब हुन् है। पुरानोमा 39वटा, नयाँमा 27वटा, नयाँ करारमा 27वटा।
त्यो मात्रै हामीले चाहिँ परमेश्वरले नै लेख्नुभएको, प्रेरणा दिएर लेखिएको यो बाइबल हो भनेर हामीले मानिलिएका छौँ भने रोमन क्याथोलिकका दाजुभाइहरूले चाहिँ धेरै छन्, त्योभन्दा बढी पनि छन् भनेर एपोक्रिफाका किताबहरू सबैलाई पनि पछि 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 जो पाए त्यसले लेखेकोलाई पनि उनीहरूले बाइबल भनेर राखेका छन्। किनभने नि त्यहाँ ती किताबहरूमा परमेश्वरलाई र परमेश्वरको कुरालाई समर्थन नगरेका कुराहरू पनि लेखेका छन्। परमेश्वरकै विरोधमा लेख्ने अनि परमेश्वरको कुरै नमिल्ने त्यस्तोलाई हामीले कसरी चाहिँ यो परमेश्वरको वचन भनेर राख्ने त? ती किताबहरूले के गरेको छ त? परमेश्वरलाई नै दोस्याउने, परमेश्वरलाई नै पापी ठहराउने, यस्तो यस्तो कुराहरू कसरी चाहिँ परमेश्वरको वचन हुन्छ भनेर क्यानोनिसिटी बाइबललाई हर प्रकारले तरिकाले हैन प्रमाण खोजेर गरेर प्रमाणित गरेको मात्रै बाइबल हो भनेर राख्नेहरूले, क्यानोनिसिटीको काम गर्नेहरूले यी एपोक्रिफाहरूलाई राखेन। किन परमेश्वरको विरोधमै लेखिएको पुस्तक त कसरी परमेश्वरको वचन हुन्छ? त्यसकारण हाम्रो बाइबलमा त्यो कुरा अहिलेको बाइबलमा राखेको छैन है। तर एपोक्रिफा किताबहरू चाहिँ क्याथोलिक बाइबलहरूमा राखेका छन्। तर उनीहरूको दाबी चाहिँ के हो? प्रोटेस्ट्यान्टहरूको बाइबलभन्दा हाम्रो बाइबल ठुलो छ, धेरै छ, यो कुराहरू उनीहरू मान्दैन, यस्तो हो, पुरा छैन भनेर उल्टो हैन, उल्टो प्रकारले अर्थ लगाएर त्यसरी भनिराखेको कुरा हामी पाउँदछौँ। जस्तो यो एपोक्रिफाका किताबहरू अब सबै सम्झिराख्नु त सक्दैन होला, तर अब फेरि हेरेर टिपिराख्नु भयो भने चाहिँ यहाँ यो 1 र 2 यो एस्ड्रास भन्ने किताब, तोबित भन्ने किताब, जुदिए भन्ने किताब, यस्तोका केही थप खण्डहरू, सुलेमानको बुद्धिमा केही थपका कुराहरू, उपदेशकमा पनि थपका किताबहरू, यर्मियाको पनि अर्को पत्र भनेर लेखेको, बारुक भन्ने किताब, दानियलको किताबमा पनि केही अध्यायहरू थपेको, अनि मनासेको प्रार्थना भनेर पनि लेखेको किताब छ। अनि अर्को चाहिँ 1 र 2 माकाबीहरू, यो माकाबी इतिहासको कुरा है, लडाइँ भएको घटनाका कुराहरू, क्रिस्चियनहरू सताएको कुराहरू, त्यो कुराहरू पनि त्यहाँ लेखेको छ। त्यो चाहिँ धेरै वर्षपछि। त्यसकारण यी चाहिँ एपोक्रिफाका किताबहरू हुन्, यो पनि त्यहाँ राख्नुपर्छ है भनेर भनेको छ। अझ बर्नबासले लेखेको किताब पनि छन् भन्छन् हैन। अझ त्यो बरु ठिक होला कि, किन बर्नबास त सँगसँगै पाउल सँगसँगै पाउलभन्दा पनि अगाडि विश्वास गरेर प्रेरित भएर हिँडेको व्यक्ति हो, तर कति कुराहरू नमिल्ने त्यस्तो यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि रोमन क्याथोलिकहरूले अरू धेरै करारहरू पनि बाइबल जस्तै र अझ महत्त्व दिएर मान्दछन्। धेरै करारहरू पनि बनाएको छ अरे, अनि त्यो पनि उनीहरू बाइबल जस्तै नै, बाइबलभन्दा माथि जस्तै उनीहरू मान्ने गर्दछन्। जस्तै पहिले बितेका मण्डलीका कुराहरू, पोपबाट आएका कुराहरू, सल्लाहकार समितिले गरेका निर्णयका कुराहरू, अहिलेको पोपको कुरा, मण्डलीका चलन चल्तीका कुराहरूले परमेश्वरको वचनलाई र वचनको सत्यतालाई एकदमै दबाउँछ, धम्ल्याउँछ, तर पनि त्यो परमेश्वरको वचन हो। पोपले बोलेको सबै परमेश्वरबाट बोलेको हो। पोपले कहिले पनि झुट बोल्न सक्दैन। पोपले जे गर्छ, जे बोल्छ त्यो सत्य हो। त्यो हिसाबमा उनीहरूले त्यस्तो यस्तो पनि बाइबलमा पछाडि थप्न खोजेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण क्याथोलिक नेताहरू, अगुवाहरूले सफासँग भनेका छन् कि पुर्खादेखि चलिआएको रीतिथिति वचनभन्दा पनि आधिकारिक छन्। रीतिथितिका कुराहरू, परम्पराका कुराहरू, संस्कृतिका कुराहरू त्यो चाहिँ वचनभन्दा पनि आधिकारिक रे। यो त भएन हैन। हामी त रीतिथितिभन्दा, विधि विधानभन्दा माथि हुनुपर्छ। ख्रीष्ट येशूको अनुग्रहमा हामी बाँचेका मानिसहरू हौँ। हामीले केही गर्न सक्दैनौँ मुक्तिको निम्ति, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको काममा, उहाँको मृत्यु र पुनरुत्थानमा हामीले विश्वास गर्ने हो, मेरो निम्ति बलिदान हुनुभयो, मेरो पाप क्षमा दिनुभयो, मैले पश्चाताप मात्रै गर्नुपर्छ, विश्वास मात्रै गर्नुपर्छ। त्यो चाहिँ हामीहरूको शिक्षा हो। तर उनीहरूको निम्ति चाहिँ यो पुर्खादेखि चलिआएको रीतिथिति वचनभन्दा पनि माथि आधिकारिक हुन्। त्यस्तो शिक्षाहरू उनीहरू रीतिथितिमा अति जोड दिने, रीतिथिति पालन गर्ने व्यक्तिको रूपमा हामी पाउँदछौँ। रोमन क्याथोलिकहरू मुक्ति पाउन सानै उमेरमा बप्तिस्मा लिनुपर्छ भन्ने विश्वास पनि गर्छन् है। सानैमा है, इन्फ्यान्ट भन्छ, बच्चा बेलामा नै, जन्मेको 8 दिनमै हैन, जन्मेको केही दिनमै, महिनामै बप्तिस्मा दिने काम कुराहरू पनि गर्दछन्। र त्यो बप्तिस्मा मण्डलीको अगाडि उभिएर उमेर पुगेपछि अब फेरि कन्फेसन भन्छ है, त्यो चाहिँ पश्चाताप गर्नुपर्छ अनि त्यो आफ्नो उसमा हुन्छ भनेर भन्दछन्। अब यो उनीहरूको उसमा अङ्ग्रेजीमा शब्द चल चाहिँ यो चाहिँ कन्फर्मेसन डे है, कन्फेसन डे, कन्फर्मेसन। मैले सानो बच्चा बेलामा लिएको मलाई थाहा भएन, मेरो बाउआमाले मलाई बप्तिस्मा दिन लगाएको छ, मैले बप्तिस्मा त पाएको थिएँ, मलाई थाहा थिएन, त्यसकारण त्यो बप्तिस्मालाई अब म स्वीकार गर्छु, मेरो बनाउँछु भनेर मण्डलीको सबैको सामु उभिएर कन्फर्मेसन डे भनेर छुट्याउँछ। अनि त्यहाँबाट चाहिँ त्यो व्यक्ति चाहिँ अब आफ्नै निर्णयमा ऊ क्रिस्चियन भयो, प्रभुमा विश्वास गर्ने भयो, अब ऊ प्रभु भोजमा भाग लिन सक्छ। अनि यही नै इन्फ्लुएन्स कति हाम्रो प्रोटेस्टेन्ट चर्चेसहरूमा पनि है छन् त्यो, किनभने त्यति बेला छुट्टिँदा पनि त्यति धेरै फरक थिएन क्या। त्यसकारण प्रोटेस्ट्यान्ट भने तापनि तपाईँले देख्नुहुन्छ मेथोडिस्ट भयो, प्रेस्बिटेरियन भयो, एङ्ग्लिकन भयो, अर्थोडक्स भयो, यिनीहरूको पनि त्यस्तै त्यस्तै खालको सानोमै हैन बप्तिस्मा दिन, त्यसपछि कन्फर्मेसन डे भनेर उसले एक दिन छुट्याउँछ। ऊ उमेर पुगिसकेपछि उसले अब आफैले म निर्णय गर्छु भनेर भनेपछि चाहिँ चर्चको अगाडि उभिएर है उसले भन्छ अथवा उभ्याउँछ, भन्न लाउँछ, यो बप्तिस्मा म स्वीकार गर्छु, आजदेखि म आफूले जानेर यो गरेको हो भनेर। पछि पाप गर्यो भने पापको स्वीकार ख्रिस्टलाई नभई बरु प्रिस्टसँग, रोमन क्याथोलिक फादरसँग गर्नुपर्छ भनेर अर्को नियम बनायो है। त्यो के हो त भन्दाखेरि कसैले पाप गर्यो भने त्यो चाहिँ ख्रिस्टलाई होइन रे, येशू ख्रिस्टसँग पाप स्वीकार गर्नु होइन, तर प्रिस्टसँग है, रोमन क्याथोलिकको फादरसँग उनीहरूको एउटा सिक्रेट कोठा हुन्छ, अनि कालो पर्दा लगाएको हुन्छ, आँखी झ्याल हुन्छ, अनि त्यो प्रिस्ट फादर चाहिँ भित्र कोठामा हुन्छ, अनि त्यो पाप माफ माग्न आउने व्यक्ति चाहिँ बाहिर हुन्छ। अनि उसले सुतुक्क सोध्छ, के के पाप हो, के के हो भन। अनि सबै त्यो व्यक्तिले भन्छ, मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ, ठुलो पाप गरेँ, फादर मलाई माफ गर्नु हैन। अनि त्यो कुराहरू भनिसकेपछि चाहिँ उसले माफ दिन्छ। त्यसपछि त्यो मान्छे फ्री भएर हिँड्छ, ओहो मैले त जस्तोसुकै पाप गरे पनि फादरले क्षमा गर्नुभएको छ, अब मेरो पाप छैन। रङ टिचिङ, रङ कुरा यहाँ हुँदै आएको छ है। भुल कुरा के हो? फादरलाई क्षमा दिने अधिकार छैन, प्रिस्टलाई हाम्रो पाप क्षमा दिने अधिकार छैन। ख्रिस्ट येशू कहाँ जानुपर्छ? ख्रिस्ट येशूमा हामीले पाप क्षमा माग्नुपर्छ। हामी पश्चातापी हृदय लिएर अबदेखि गर्दैन, प्रभुको डर, परमेश्वरको डर भएमा हामीले गर्नुपर्ने हो। तर उहाँहरूको चलनमा चाहिँ के छ त? फादरसँग माग्ने हो। फादर नै त्यो ठाउँमा ख्रिस्टको पोजिसनमा हुनुहुन्छ भन्ने त्यो विचारमा त्यो काम गर्दै आएको हामी पाउँदछौँ। त्यस कारणले ख्रिस्टसँग स्वीकार नगरिकन प्रिस्टसँग, रोमन क्याथोलिक फादरसँग उनीहरू गर्दछन्। पूर्ण मुक्ति पाउनको लागि फेरि के सिद्धान्त बनायो त? मण्डलीका सबै करारहरू, रीतिथितिहरू पालन गर्नुपर्छ, नत्र भने मुक्ति पाउँदैन। तर हामी प्रोटेस्ट्यान्ट भन्नेहरूले चाहिँ के भनेर शिक्षा दिइरहेछौँ त? रीतिथिति होइन, येशू ख्रिस्टमा जानेर बुझेर विश्वास गर्नुपर्छ।
उहाँले सिद्ध्याएको काममा, उहाँले दिनुभएको मुक्तिमा हामी विश्वास गरेर धन्यवाद साथ लिने मात्रै हो। हामीले एफिसी 2 अध्याय पढ्दा राम्रोसँग बुझ्न सक्दछौँ, हैन? 1 पददेखि नै 10 पदसम्म हो, तर 8 र 9 पद मात्रै पढ्दाखेरि हामीलाई थाहा हुन्छ, हैन? त्यहाँ के भनेको छ त? त्यहाँ भनेको छ हामीहरूको कसैको पनि काम गरेर रीतिथिति गरेर होइन, परमेश्वरले दिनुभएको अनुग्रहमा विश्वास गरेर मात्रै हामी मुक्ति पाउन सक्दछौँ। त्यसकारण हाम्रो विश्वास के हो त? विश्वासद्वारा मात्रै मुक्ति पाउन सक्दछौँ। हामीले रीतिथिति पालन गर्न सक्दैनौँ। त्यो गाह्रो भएर पुरानो करारको यहुदीहरूले त गर्न नसकेर प्रभु येशू ख्रीष्ट आफै त्यो क्रुसमा, हैन, बलिदान हुनुभएको, उहाँ नै मसीह परमेश्वर ख्रीष्ट नै हुनुहुन्छ भन्ने प्रमाण तेस्रो दिनमा जीवित हुनुभएकोबाट, मृत्युबाट जीवित हुनुभएकोबाट थाहा भयो नि त। त्यो हो खासमा। त्यसमा हामीले केही रीतिथिति गरेर होइन, प्रभु येशूमा विश्वास गरेर मात्रै हामी मुक्ति, अनन्त जीवन पाउन सक्छौँ। तर क्याथोलिकको उसमा चाहिँ रीतिथिति गरेर, हैन, सबै कुराहरू गरेर मात्रै हामीले मुक्ति पाउन सकिन्छ। त्यसकारण विशेष गरी रोमन क्याथोलिकहरूको चाहिँ मुक्तिको आधार आशा चाहिँ असल काम हो। एक किसिमले राम्रो होइन, असल काम त गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, तर मुक्ति पाउनलाई होइन। मुक्ति पाएको मानिसहरूले परमेश्वरको चरित्र स्वभाव हामीमा भएको कारणले गर्दा हामीले असल काम गर्नुपर्छ, भलाइ गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीलाई दिएको हो है। त्यस कारणले गर्दाखेरि शिक्षा सिद्धान्त अनुसार उनीहरू कसैले पनि मुक्तिको निश्चयता पाएका हुँदैनन्। उनीहरूको निम्ति मुक्तिको निश्चयता छैन कि के गर्नुपर्ने गर्नुपर्ने, केही छोड्यो कि केही भयो कि, अनि त्यस्तो प्रकारले शङ्कामा जीवन जिउनु पर्ने हुन्छ। तर त्यस्तो नहोस् भन्ने कुरा चाहिँ हामीलाई बताएको छ। बाइबलले सफासँग भनेको छ, ख्रीष्टले सबै कुरा सिद्ध्याइसक्नुभयो, अब हामी उहाँमा विश्वास मात्रै गर्ने हो है। मुक्ति हामीलाई सित्तैमा उहाँले दिनुभएको छ। यो प्रभुको ठुलो अनुग्रह हो। त्यसकारण तपाईँ हामीले पनि सबैले एफिसी 2 अध्याय 1 देखि 10 पदलाई पढ्नुपर्छ। पढ्नुहोस्, बुझ्नुहोस् है। उनीहरूको विश्वास अनुसार मण्डलीको सदस्य बन्नु र करार पालन गर्नुमा मुक्तिको भागीदार हुनु हो। तर उनीहरूमध्ये कसैले पनि मुक्तिको निम्ति मैले चाहे जस्तै अथवा चाहे जति काम गरेर पुण्य कमाएको छु भन्ने, यो त बाहिरी हैन, हिन्दू, बुद्धिस्ट, अरू धर्मको जस्तो नि पुण्य कमाउने कुरा, त्यस्तो कुरा गरिराखेको छ, त्यो निश्चितै हुँदैन। कति कमाए कमाए हैन, कति गर्ने गर्ने थाहा हुँदैन। हामीलाई त प्रभु येशू ख्रीष्ट नै दिनुभएको छ। उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन पाएको छ। बाइबलको धेरै खण्ड हामी पाउँदछौँ। यूहन्ना 1:12, जतिले उहाँमा विश्वास गरे उनीहरूले परमेश्वरको सन्तान हुने हक दिनुभएको छ हैन। त्यस्तै प्रकारले हामी यूहन्ना 3 अध्यायलाई पढ्दै जाँदाखेरि त्यहाँ निकोदेमसको कुरा गर्दा जो जसले उहाँमाथि विश्वास गर्दछन् कोही पनि नाश हुँदैन हैन, अनन्त जीवन पाउँछ भनिरहेको छ। यूहन्ना त्यहाँ 5 अध्यायको 24 पदमा ख्रीष्ट येशूको वचन सुन्ने र त्यसलाई विश्वास गरेर लिने, आज्ञा पालन गर्ने व्यक्तिलाई अनन्त जीवन छ, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। धेरै बाइबलको खण्डहरू हामी पाउँदछौँ। त्यसकारण तपाईँ हामीले यो कुरा बुझ्नु पर्दछ। अब रोमन क्याथोलिकहरू अब भन्दाखेरि मूर्ति पूजा गरेको होइन भन्छन्, तर मूर्ति पूजा पनि गरेको देखिन्छ। मरियमलाई, युसुफलाई अनि पहिला पहिला मरेर गएका सन्तगण भन्छ नि, सेन्ट्स, उनीहरूलाई पनि बत्ती बाल्ने हैन, फुल चढाउने, त्यहाँ नजिक गएर घुँडा टेकेर प्रार्थना गर्ने, अन्त सन्तले सुन्छ अरे, मरियमले सुन्छ अरे, यस्तो यस्तो खालको कुराहरू। अनि मण्डलीभित्र, मण्डली कम्पाउन्डभित्र येशूको, मरियमको, युसुफको मूर्तिहरू बनाएर राखेका कुराहरू हामी पाउँदछौँ। धुप बाल्ने, बत्ती बाल्ने, मैनबत्ती बाल्ने, पूजा गर्ने, साथै उनीहरू हैन पहिलेका विश्वासीहरू जो मरेर गएका छन् अनि तिनीहरूलाई मूर्ति बनाएर राखेको कुराहरू पनि हामी पाउँछौँ।
बाइबलले भन्छ मूर्ति पूजा नगर, कसैको पनि मूर्ति बनाएर नराख भनेर, कुनै मूर्तिको सामु नझुक्नु भनेर बाइबलले हामीलाई पुरानो करारदेखि अहिलेसम्म पनि त्यो कुरा बताइराखेको छ। त्यसैबाट नै यो बाइबलमा नभएको विपरीत कुराहरू भयो भने के हुन्छ त? रङ टिचिङ, भुल शिक्षा अनि झुटो हुन जान्छ। र हामीलाई झुटो शिक्षा भन्न त गाह्रो छ, अप्ठ्यारो त छ, तर झुटो हुन जान्छ, किन बाइबल नभए नभए कुरा गरेपछि। त्यस कारण हामीलाई सिकाउँछ कि बाइबलले परमेश्वरको प्रतिमूर्ति बनाएर पूजा गर्नु हुँदैन। रोमन क्याथोलिक दाजुभाइहरूले विभिन्न धर्मसँग कम्प्रोमाइज गरेर, सम्झौता गरेर मूर्ति दियो भने उनीहरू पनि मूर्ति पूजा गर्नु त यसलाई गर्नुपर्छ है, येशूलाई गर्नुपर्छ, युसुफलाई गर्नुपर्छ, मरियमलाई, त्यो पनि रङ हो। मान्छेलाई झुकाएर छक्काएर यता ल्याए जस्तो हुन्छ। अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन। हुन्छ, अहिलेलाई म यति नै राख्छु। फेरि पनि अर्को दिनमा हामी यो कुरा गरेर सिद्ध्याउनेछौँ। रोमन क्याथोलिकको विषयमा अझ केही कुराहरू हामी गर्दै जानेछौँ। यो प्रिस्ट, फादर, अगुवा, विश्वासीहरू, चरित्र कस्तो के, यी कुराहरू कस्तो हुनुपर्ने हाम्रोमा, उहाँहरूको कस्तो छ, ती कुराहरू अलिकति हामी गर्नेछौँ। हस् त प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। हस्, जय मसीह, नमस्कार छ।